देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
नेपालका परराष्ट्र मन्त्रीले नै नेपाल र चीनबीच संयुक्त सैन्य अभ्यास हुन लागेको खबरमा सत्यता नभएको बताएको भोलिपल्टै चीनले दुई देशबीच सैन्य अभ्यास हुन लागेको बताएको छ। चिनिया रक्षा मन्त्रालयका प्रवक्ता सिनियर कर्णेल याङ युजुनले बिहिबार पत्रकार सम्मेलनमा बोल्दै नेपाल र चीनबीच सन् 2017मा संयुक्त सैन्य अभ्यास हुन लागेको बताएका हुन्। परराष्ट्र मन्त्रालयले बुधबार पत्रकार सम्मेलन गरी हाल चर्चामा रहेको नेपाल चीन सैन्य अभ्यासको कुनै कुरै नभएको दावी गरेको थियो। नेपाल चीन बीच सन् 2017 को सुरुवातमा संयुक्त सैन्य अभ्यास हुन लागेको भनी भारतीय मिडियामा खैला बैला मचिएको थियो। गत डिसेम्बर 26मा भारतीय मिडिया टाइम्स अफ इन्डियाले नेपाल र चीनले गर्न लागेको संयुक्त सैन्य अभ्यासले भारत चिन्तित बनेको बताएको थियो, जसको जवाफमा चीनले ग्लोबल टाइम्सले लेख नै लेखेर भारतलाई सुझाव सहित खण्डन गरेको थियो।